हामीले अघि महेन्द्र सरले पनि भनिसक्नु भएको छ, यो टोल टोलबाट हामीले पहिल्यै अघिल्लो महिनादेखि नै हामी टोलमा गएर, एक नम्बरको टोलमा गएर त्यहाँका दिदीबहिनी जम्मा गरेर उहाँहरूलाई चुनेर ल्याएका हौँ। यहाँहरूले हस्ताक्षर गरेर पठाइसक्नु भएको छ। 2, 3, 4, 5, 6, 7, 8, 9 गरेर सबै तपाईँहरूले नै चुनेर पठाउनु भएको हो। अनि हाम्रो 5मा 2 जना हुनुहुन्थ्यो र अहिलेको नयाँ सहकारी नियमको निर्णय अनुसार माथिबाट आएको आदेश अनुसार 9 जनासम्म मात्रै सञ्चालक समिति हुने व्यवस्था भएकोले कम्तीमा 5देखि 9 जनासम्मको मात्रै सञ्चालक समिति रहने भएकोले हाम्रोमा 10 जना हुनुहुन्थ्यो र उहाँहरू मध्येबाट पनि एकजनालाई घटाएर 9 जनाको सञ्चालक समिति बनाउने भन्ने निर्णय हामीले गर्नै पर्यो। र अर्को छ उहाँको 2 नम्बर क्वेसनमा ऋण सम्बन्धी ब्याजदर महँगो भयो भन्ने। यदि यहाँहरूले कृषि गर्नुहुन्छ भने, कृषि गरेर ऋणको सदुपयोग गरेर देखाउन सक्नुहुन्छ भने हामीले 9%मा पनि ऋण वितरण गरेका छौँ। यहाँहरूलाई आफ्नो पेसा अनुसारको ऋण उपलब्ध गराएका छौँ र यसमा अझै हामीले शाखा कार्यालय बुटवलसँग समन्वय गरी र नियम निर्माण गरी अझै त्यसलाई पनि 7%मा झार्ने निर्णय गरेका छौँ। र उहाँले भनेको अर्को 3 नम्बर क्वेसनमा डुबन्ते कोष भनेर भन्नुभएको थियो, पढ्नको लागि दिएका थियौँ। त्यसमा हाम्रो नगद हिसाब, बैंक हिसाब, लगानी हिसाब, हामीले लगानी गरेका विभिन्न सहकारीहरूमा लगानी गरेको रकम, सम्पत्ति हिसाब, पेशकी तथा पाउनुपर्ने हिसाब, सेयर हिसाब, जगेडा कोष, निक्षेप कोष, तिर्नुपर्ने दायित्व, अनुदान हिसाब, जोखिम व्यवस्थापन कोष भनेर यहाँहरूलाई यी हिसाबहरू दिएका थियौँ। जसमध्ये उहाँले नबुझेको जस्तो लाग्यो। हाम्रो जगेडा कोषमा अहिले नाफालाई पनि जोडेर 1 करोड रुपैयाँ जम्मा भएको छ। त्यसमा साधारण जगेडा कोष, अन्य जगेडा कोष, सहकारी प्रवर्धन कोष, संरक्षण पुँजी कोष, सहकारी शिक्षा कोष, घाटापूर्ति कोष, डुबन्ते ऋण कोष, सहकारी विकास कोष तथा सहकारी सुरक्षा राहत कोष भन्ने शीर्षक रहेको छ। नाफालाई छुट्याउँदा यी कोषमा सहकारीको नियम अनुसार छुट्याउनु पर्ने हुन्छ र ऋण डुबन्ते कोषमा पनि अहिलेसम्म 5,39,935 रुपैयाँ जम्मा भएको छ। यहाँलाई यो अवगत गराउन चाहे। यिनी विभिन्न कोषमा राखेका पैसाहरू, सहकारी विकास कोषमा राखेका पैसाहरू सहकारीको लागि, विकासको लागि सदुपयोग गर्न सकिन्छ। त्यस्तै गरी घाटापूर्ति कोषमा यदि संस्था घाटामा गयो भने त्यो कोषबाट पनि त्यसलाई सल्टाउन सकिन्छ। त्यसै गरी सहकारी शिक्षा कोषको पैसा हामी प्रत्येक वर्ष सहकारी शिक्षा कोषबाट निकालेर वित्तीय साक्षरताको कार्यक्रम गर्छौँ र सेयर लाभांश कोषमा पनि रकम छुटिएको हुन्छ। त्यही रकमबाट हामीले तपाईँहरूलाई सेयर लाभांश अर्थात् बोनस वितरण गर्छौँ। अनि हाम्रो साना किसान तथा सिद्धार्थ सहकारीमा बस्ने एकतिर ऋण निकाल्ने, अर्कोतिर तिर्ने, अर्कोबाट ल्याउने, अर्कोमा तिर्ने, यसै गरेर उहाँहरूले आफ्नो व्यवहार त बिगार्नुहुन्छ र हामीलाई पनि नराम्रो बनाउन सक्नुहुन्छ भनेर भन्न खोजेको जस्तो लाग्यो। हो, यसलाई हामीले अब एउटा सहकारी भन्दा अर्को सहकारीमा नबस्ने नियम आइसकेको छ। एकजना सदस्य एउटा सहकारीमा मात्रै बस्न सक्ने नियम आएको छ। यसलाई पनि हाम्रो गाउँपालिकाबाट निर्देशन आएपछि त्यसलाई पनि हामीले सदस्य एउटा ठाउँमा मात्रै राख्ने निर्णय गरेका छौँ।